हामी आजको भिडियोमा कुराकानी गर्नेछौँ एउटा लिखित प्रश्नको बारेमा। प्रश्नलाई चाहिँ हामीले कसरी डिल गर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ। जस्तै यहाँ एउटा प्रश्न छ, बिउको परिभाषा लेखी बीउमा हुनुपर्ने गुणहरूको बारेमा वर्णन गर्नुहोस् भनिएको छ हैन। अब हामीले यसलाई कसरी सुरु गर्ने त? यहाँ बिउको परिभाषा सोधेको छ, त्यसपछि गएर बीउमा हुनुपर्ने गुणहरू के के छन् तिनीहरूको बारेमा वर्णन गर्नुहोस् भनेको छ। अब हामी सुरुमा सामान्य यसको परिभाषाबाट सुरु गर्छौँ। जब मानौ यो 5 नम्बरको प्रश्न मात्रै हो भने हामीलाई सीमित लिमिट समय हुन्छ हैन, त्यसैले हामीले जतिसक्दो छोटो राम्रो उत्तर लेख्ने प्रयास गर्नुपर्छ। अब सुरुमा हामी बिउको परिभाषा लेख्छौँ हैन, सिम्पल परिभाषा। जस्तै बिउ भनेको के हो? अब सुरक्षा आवरणको रूपमा बोक्रा र खाद्य पदार्थको साथमा रहेका जीवित भ्रूणलाई, भ्रूण हैन, जसलाई बाली बिरुवा उत्पादनमा प्रयोग गरिन्छ त्यसैलाई बिउ भनिन्छ भनेर यति परिभाषा लेख्न सक्छौँ हैन। बीउमा के हुन्छ? सुरक्षाको आवरण हुन्छ हैन, सुरक्षाको आवरणको रूपमा बोक्रा हुन्छ र त्यहाँभित्र खाद्य पदार्थ हुन्छ क्या, त्यो उम्रिनका लागि त्यो केही समय पात विकसित भई आफैले आफैलाई खाना बनाउन नसक्दासम्म हैन त्यसलाई पुग्ने खाद्य पदार्थ हुन्छ र त्यो चाहिँ जीवित हुनुपर्छ, जीवित भ्रूण हुन्छ। त्यसैलाई जो चाहिँ बिरुवा उत्पादन गर्ने क्षमता राख्दछ त्यसलाई के भन्छौँ हामी? बिउ भन्छौँ हैन। अनि एउटा भनाइ लेख्छौँ, यो माथि अगाडि लेख्दा पनि हुन्थ्यो, सबै बिउ अन्न वा दाना हुन सक्छन् तर सबै अन्न वा दाना बिउ हुन सक्दैनन्। यो चाहिँ हामी लेख्छौँ हैन। के अरे अल ग्रेन are seed, के अरे all seed are grain but all grain are not seed भन्ने यो भनाइ हो। यसलाई हामी माथि अगाडि लेखेर त्यसपछि परिभाषा लेख्न पनि सक्छौँ। यो भयो, यति लेख्यौँ हैन। अब 5 नम्बरको प्रश्नमा योभन्दा धेरै के लेख्नु। त्यसपछि अब बीउमा हुनुपर्ने गुणहरू र यसको वर्णन गर्छौँ। अब यो दुईचोटि जस्तै बीउमा हुनुपर्ने गुणहरू भनेर एकचोटि हामीले सरस्वती लेख्यौँ होइन, त्यसपछि यिनीहरूको एक्सप्लेनेसन गर्न पनि सक्छौँ। सिधै 1 2 3 भनेर यसलाई एक्सप्लेनेसन गर्दा पनि हुन्छ। यसलाई दुई दुईचोटि लेख्नुपर्ने भयो नि त। बीउमा हुनुपर्ने गुणहरू सर्वप्रथम बीउमा के के गुणहरू हुनुपर्छ, जस्तै जातीय शुद्धता, भौतिक शुद्धता, उमार शक्ति, समानता र चमकपन, गुणस्तरीय बिउ, चिस्यान, हजार दानाको तौल, जीवितपना, ओजस र स्वस्थ हुनुपर्छ। यी चाहिँ बीउमा हुनुपर्ने गुणहरू भयो हैन। यसलाई लिस्ट गरेँ। त्यसपछि अब यिनीहरूको एक्सप्लेनेसन थोरै थोरै गर्छौँ। अब यसमा धेरै चाहिँ यसलाई सर्ट सर्ट फर्ममा मिलाएर यसका महत्त्वपूर्ण एक दुईवटा पोइन्ट लेख्दा भइहाल्छ। जस्तै जातीय शुद्धता भनेको के हो त, पहिला हामीले बुझ्नु पऱ्यो, त्यसपछि लेख्न सकिन्छ। जातीय शुद्धता भनेको अब जेनेटिकल भेराइटल प्युरिटी हैन। प्रजनकले नयाँ जातको विकास गर्दा विशिष्टतापन, अनि त्यसपछि एकरूपता, स्थायित्वपन तथा खेती गर्न प्रयोग गरिने उपयोगी गुण कायम गरिएको हुन्छ। त्यसैको आधारमा जातीय पहिचान गरिन्छ र बीउमा त्यही बालीको अन्य जात अन्य बालीको बिउ नहुनु नै जातीय शुद्धता हो भनेको छ। अब जातीय शुद्धता भनेको के बुझ्नुहोस् भन्नाले प्रजननकर्ताले, जो प्रजनन गर्ने व्यक्ति हो, उसले जातको विकास गर्दाखेरि त्यसमा अब हुनुपर्ने त्यो जातको छुट्टै विशिष्टतापन, अनि त्यसपछि त्यो जात सबैमा हुनुपर्ने एकरूपता र स्थायित्व, इङ्ग्लिसमा डियुएस भने होइन, डिस्टिङ्क्टनेस, युनिफर्मिटी र स्टेबिलिटी हुनु पर्यो त्यो जातमा होइन। त्यसपछि गएर खेती गर्न प्रयोग गरिने उपयोगी गुणहरूको जुन जुन गुणहरूको उसले विकास गरेको छ त्यो जातमा हुनुपर्ने गुणहरू त्यसमा हुनु पर्यो होइन। त्यसपछि गएर अन्य जात अन्य बिउ त्यसमा मिसिएको हुनु हुँदैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ, जातीय शुद्धता भन्छौँ। छुट्टै पहिचान भएको, त्यसमा हुनुपर्ने गुणहरू भएको र अन्य जातहरू नमिसिएको, त्यो भनेको जातीय शुद्धता भयो होइन। त्यसपछि अब प्रजनन बीउमा जातीय शुद्धता 100% नै हुनुपर्छ है त। प्रजनन बिउ भनेको सबैभन्दा शुद्ध बिउ होइन, एकदम थोरै क्वान्टिटीमा प्रड्युस हुन्छ, यो चाहिँ जातीय शुद्धता 100% नै हुनुपर्छ। त्यसपछि अब यो जातीय शुद्धता स्वयंसिद्ध बालीहरूमा जातीय शुद्धता मूल बीउमा चाहिँ 99.5% र प्रमाणित बीउमा 99% र उन्नत बीउमा चाहिँ 98देखि 99%सम्म हुनुपर्दछ भनेर यो एउटा तथ्य खुलाइन्छ, त्यो खुलाउन सकिन्छ होइन। यति लेख्यो। त्यसपछि अब खास गरेर प्रयोगशालामा इलेक्ट्रोफोरोसिस विधिबाट जातीय शुद्धता पत्ता लगाइन्छ भने स्क्रिन हाउसमा ग्रो आउट परीक्षणबाट जातीय शुद्धता पत्ता लगाइन्छ। यो जातीय शुद्धता यो इलेक्ट्रोफोरोसिस विधिबाट प्रयोगशालामा र स्क्रिन हाउसमा चाहिँ ग्रो आउट परीक्षणबाट चाहिँ जातीय शुद्धता पत्ता लगाइन्छ भनेर यति कुरा हामी जातीय शुद्धतामा लेख्न सक्छौँ। अब त्यसपछि आउँछ फिजिकल प्युरिटी, भौतिक शुद्धता भनेको के हो त? उत्पादन भएका भएको बीउमा अरू बालीको बिउ, झारपातको बिउ, धुलो, काठ, परालको टुक्रा, बोटको अरू भागको टुक्रा आदि नभएको बिउलाई भौतिक शुद्धता भएको बिउ भनिन्छ। अब भौतिक शुद्धता भनेको फिजिकल्ली देखिने, हाम्रो आँखाले देखिने होइन, अब त्यो जुन जातको बिउ हो त्योभन्दा अन्य बिउहरू, त्यसपछि झारपातको बिउहरू होला, धुलो होला, अनि त्यसपछि त्यसका बालीका टुक्राहरू होलान् होइन, परालका टुक्राहरू भनेको छ, डाँठहरू, ढुङ्गा, अरू अरू कुराहरू जे जे मिसिन्छन् त्यो सबै के हुन्, भौतिक। त्यो मिसिएको छ भने त्यो बिउ भौतिक रूपमा शुद्ध छैन। त्यो नभएको बिउ चाहिँ के हो, भौतिक रूपमा शुद्ध बिउ हो। त्यसपछि बिउको भौतिक शुद्ध भएको बिउ, के अरे बिउको भौतिक शुद्ध भएको बिउ भनिन्छ। यो माथिका कुराहरू नभएको बिउलाई भौतिक शुद्ध भएको बिउ भनिन्छ भन्ने हो। अनि सामान्यतया बिउको नमुना अन्य बालीको बिउ, झारपातको बिउ र निष्क्रिय पदार्थ 2% भन्दा बढी हुनु हुँदैन। यो भौतिक शुद्धता हुनका लागि अब अन्य बालीको बिउ, झारपातको बिउ र अन्य निष्क्रिय पदार्थहरू 2% भन्दा बढी हुनु हुँदैन, तब मात्रै बिउलाई भौतिक रूपमा शुद्ध मानिन्छ भन्ने कुरा याद गर्नु पर्यो यो। त्यसपछि अब तौलको कुरा गरौँ। अनि त्यसपछि विभिन्न स्रोतबाट ल्याइएको र विभिन्न अवस्थामा उत्पादन भएको कुनै एक जातको 1000 दाना वा 100 दाना बिउको तौलको निश्चित एकैनासको हुनुपर्दछ भन्छ। अब एउटा जातले, जात विकास गर्ने व्यक्तिले 1000 दानाको बारेमा राम्रोसित अध्ययन गरेको हुनुपर्छ। जस्तै कुनै एउटा पर्टिकुलर जात छ होइन, त्यो जातमा 1000 दानाको हुनुपर्ने तौल निश्चित गरिएको हुन्छ क्या। त्यही अनुसार त्यो जातको अन्य बिउ कसैले उत्पादन गर्छ भने त्यो बालीको चाहिँ 1000 दानाको तौल चाहिँ त्यही अनुसार निश्चित हुनुपर्छ, एकनासको हुनुपर्छ भन्नेको त्यो हो। त्यसपछि प्रजननकर्ताले कुनै पनि जात विकास गर्दा त्यसको 1000 वा 100 दानाको तौलबारे अध्ययन अनुसन्धान गरेको हुन्छ। अनि त्यसपछि उपयुक्त तौल भएको बिउबाट राम्रो बेर्ना निस्की स्वस्थ बोट हुने र राम्रो उत्पादन दिन्छ। त्यो तौल राम्रो भयो भने चाहिँ त्यसपछि त्यसबाट निस्किने बिउ चाहिँ एकनासको हुन्छ, राम्रो हुन्छ, स्वस्थ हुन्छ। त्यसैले जुन जातमा हुनुपर्ने निश्चित तौल हो त्यो चाहिँ हुनुपर्छ। त्यसपछि समानता, आकार, प्रकार र चमकपनमा समानता हुनुपर्यो, बिउहरू सबै एकै नासको हुनुपर्यो भनेको यो चाहिँ। बिउको लागि प्रयोग गर्न राखिएको लटा थोप्रोमा भएका दानाहरू एक आपसमा समान हुनु आवश्यक हुन्छ हैन, समान हुनुपर्यो। त्यसपछि समान आकार प्रकार भएका बिउबाट एकनासका बोटहरू उम्रिनुको साथै प्रति इकाइ राम्रो उत्पादन दिन्छ। तसर्थ बिउको उचित प्रशोधन तथा सफाइ र चमकपन नभएमा बिउको गुणस्तर कम हुन्छ। यो चाहिँ सबै बिउहरू एकै नासको हुनु पर्यो हैन, कोही सानो कोही ठुलो, त्यो चाहिँ कोही चाहिँ बिग्रेको भयो भने चाहिँ उम्रिँदाखेरि सबै एकै नासको उम्रिँदैन हैन। सबै एकै नासको भयो भने एकै नासको उम्रियो भने चाहिँ के हुने भयो, बोटको राम्रो उत्पादन हुने भयो हैन। त्यसैले सबै एकै नासको हुनु पर्यो, समानता हुनु पर्यो, आकारमा र चमकपन हेर्दाखेरि समान देखिनु पर्यो बिउ। त्यसपछि चिस्यानको कुरा, बिउको चिसान भन्नाले बिउमा भएको पानीको मात्रालाई बुझिन्छ हैन, चिसान भनेको मोइस्चर। त्यसपछि बिउमा पानीको मात्रा सिफारिस गरेको भन्दा बढी हुनु नहुने र बढी भएमा भण्डारण गर्दा बिउ कुहिने, रोग किरा बढी लाग्ने, बिउको आयु घट्ने सम्भावना हुन्छ। अनि बिउको चिसान 1% मात्रै कम गर्न सके मात्र पनि बिउको आयु दोब्बर गर्न सकिन्छ। हो, यो सामान्य सिद्धान्त हैन। अब चिसान भनेको बिउमा भएको पानीको मात्रा हो हैन। अनि यो चिसान चाहिँ के हुनुपर्छ, घटाउनुपर्छ। खाद्यान्न बालीको जस्तै 12 देखि 13% हुनुपर्छ भण्डारणमा भनिन्छ चिसान हैन। चिसान बढी भयो भने त के हुन्छ त, भण्डारणमा बिउ कुहिने, त्यसपछि रोगहरू लाग्ने, किराहरूले बढी आक्रमण गर्ने, त्यसपछि बिउको आयु चाहिँ के हुन्छ, घट्ने सम्भावना हुन्छ। त्यसैले अब यो हामीले के गर्नु पर्यो, चिसान घटाउनु पर्यो। एउटा सामान्य सिद्धान्त छ, बिउको चिसान 1%ले मात्रै कम गर्न सकेमा के हुन्छ, बिउको आयु दोब्बर हुन्छ भनेर लेख्न सक्छौँ चिसान। त्यसपछि अब बिउको चिसान प्रतिशतको मापन प्रयोगशालामा ओभन विधिबाट, हट एयर ड्राई ओभन विधिबाट वा साधारण सोइल मोइस्चर मिटरबाट पनि, के हो यो सोइल मिटर, योभन्दा पनि यो प्रयोगशालामा ओभन विधिबाट चाहिँ यो बिउको चिसान मापन गर्न सकिन्छ भन्ने बुझौँ। त्यसपछि अब जीवितपना र उमार शक्ति भनेको छ हैन। जीवितपना र उमार शक्ति भनेको बिउ एक यौनिक प्रक्रियाबाट उत्पादन हुने हुँदा जीवित वस्तु जस्तै ज्यान हुन्छ। बिउ भनेको के हो, जीवित हो हैन, जीवित भएर नै उम्रिन सक्छ, डेड सिड चाहिँ कहिले पनि उम्रिँदैन, त्यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि अन्य जीवित वस्तुले जस्तै बिउले पनि श्वास प्रश्वास गर्दछ, बिउमा पनि रेस्पिरेसन प्रोसेस हुन्छ। प्रयोगशालामा बिउको जीवितपन जाँच गर्न टेट्राजोलियम परीक्षण गरिन्छ, टिजेड टेस्ट हैन। जीवितपना चाहिँ टेट्राजोलियम परीक्षणबाट प्रयोगशालामा थाहा पाउन सकिन्छ। बिउबाट बीज दलदेखि मुख्य पातसम्मको भाग र बिउको मुना, त्यसलाई छोप्ने ढकनी आदि बेर्ना वृद्धि विकास हुने प्रक्रियालाई उमार शक्ति भनिन्छ। अब उमार शक्ति भनेको बिउबाट बीज दलदेखि मुख्य पातसम्मको भाग र बिउको मुना, त्यसबाट छोप्ने ढकनी आदि बेर्ना वृद्धि विकास हुने प्रक्रिया भनेको उमार शक्ति हो। अनि उमार शक्ति चाहिँ प्रयोगशालामा परीक्षणका लागि 400 दाना होइन। उपयुक्त माध्यमबाट बिउको आकार अनुसार उपयुक्त माध्यममा 400 दानाको आवश्यक तापक्रम र आर्द्रतामा राखी उमार शक्ति परीक्षण गरिन्छ। जस्तै अब मकैको कुरा गरौँ होइन, जर्मिनेसन पेपरमा चारवटामा लगभग 100-100 वटा दाना राखेर हामीले के गर्यौँ, त्यसलाई जर्मिनेसन च्याम्बरमा राख्यौँ भने होइन, त्यसपछि त्यो कति उम्रियो त कति उम्रेन त्यसैको आधारमा प्रतिशत निकालिन्छ, त्यसलाई भनिन्छ उमार शक्ति। त्यसरी चाहिँ प्रयोगशालामा उमार शक्ति परीक्षण गरिन्छ। त्यसपछि उम्रेको असामान्य र नउम्रेकोलाई प्रतिशत निकाली प्रतिशतमा उमार शक्ति निकालिन्छ। उमार शक्ति जहिले पनि के हुन्छ, प्रतिशतमा निकालिन्छ। उम्रेको असामान्य र नउम्रेको प्रतिशत त्यो सबै निकालिन्छ यो 400 दानाबाट है त। त्यो भयो। त्यसपछि अब ओजसको कुरा गरौँ। बिउको बलियोपना उम्रने गतिलाई ओजस भनिन्छ। बिउ कतिको हेल्दी छ होइन, कतिको बलियो छ र उम्रने गति स्पिड र स्ट्रङ, कतिको स्ट्रङ छ र कतिको स्पिडमा उम्रिन्छ भन्ने कुरालाई ओजसले निर्धारण गर्छ। त्यसै गरी बिउमा उम्रने क्षमता हो यो। उम्रने क्षमता भए पनि कस्तो माध्यममा कस्तो किसिमबाट उम्रने त्यसको शक्ति र गतिमा भर पर्दछ। उम्रने क्षमता भए पनि कस्तो माध्यममा कस्तो किसिमबाट उम्रने त्यसको शक्ति र गतिमा भर पर्ने रहेछ। त्यसपछि आउँछ स्वास्थ्य। बिउ छनौट गर्दा रोग किराबाट मुक्त बिउ छान्नुपर्ने र बालीचक्रमा पृथकता दूरी तथा बिउ उपचारमा ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ स्वस्थ बिउको लागि। योभन्दा बढी टाइपिङ भएको रहन्छ। ल ठिकै छ। 5 नम्बरमा यतिवटा पोइन्टलाई लेखेर हामीले एक एक त्यो भित्रको पोइन्टलाई डिस्क्राइब गर्न सक्यो भने यो चाहिँ काफी हुन्छ होइन। प्रश्न थियो बिउको परिभाषा लेखी बिउमा हुनुपर्ने गुणहरूको बारेमा लेख्नुहोस् भनेको छ। यति यति लेख्न सक्छौँ। अब अन्त्यमा अब समय पुग्यो भने होइन, निष्कर्ष थोरै दुई लाइनमा। अब बिउमा हुनुपर्ने गुणहरू भनेको छ। बिउ चाहिँ एउटा महत्त्व, बाली उत्पादनको बिउ चाहिँ एउटा महत्त्वपूर्ण साधन हो होइन, महत्त्वपूर्ण साधन हो एक लाइनमा। त्यसपछि बिउमा जातीय शुद्धता, भौतिक उमार शक्ति, गुणस्तरीय बिउ र चिस्यान र 1000 दानाको निश्चित तौल भएको बिउलाई नै गुणस्तरीय बिउ भनिन्छ र राम्रो उत्पादनका लागि गुणस्तरीय बिउको महत्त्व रहेको छ भनेर चाहिँ यसरी अन्त्यमा निष्कर्षको रूपमा पनि लेख्न सकिन्छ। ल यो त थियो आजको यो लिखित प्रश्न सम्बन्धी भिडियो। हाम्रो युट्युब च्यानल कृषिसँग सम्बन्धित विभिन्न भिडियोहरू हाम्रो युट्युब च्यानलमा छन्। प्लेलिस्टमा गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। विभिन्न विषयसँग सम्बन्धित जीके सम्बन्धी विषय पनि हामीले राखेका छौँ। माटो विज्ञान सम्बन्धी, एग्रोनोमी, हर्टिकल्चर, प्लान्ट प्रोटेक्सनदेखि लिएर अन्य यो कृषि डायरीको सिरिज पनि हामीले निकालेका छौँ, जहाँ चाहिँ कृषि डायरीमा भएका महत्त्वपूर्ण कुराहरूलाई समराइज गरेर सर्ट फर्ममा कृषि डायरिज भन्ने सिरिज पनि छ हाम्रो प्लेलिस्टमा, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। आजलाई भिडियो यति नै। हस्त, बिदा हुन्छु, धन्यवाद।